बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले ज्ञवालीलाई पदबाट बर्खास्त गरेर गोविन्दराज पोखरेललाई नियुक्त गरेको छ। सरकारले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पोखरेललाई प्राधिकरणको सीईओमा नियुक्त गरेको हो। प्युठान रसपुराकोट निवासी डाक्टर पोखरेललाई पुनर्निर्माण प्राधिकरणमा नियुक्त गर्न कङ्ग्रेसले प्रस्ताव गरेको थियो। काम चित्त बुझ्द नभएको भन्दै यसअघि सरकारले सुशील ज्ञवालीसँग स्पष्टीकरण सोधेको थियो। ज्ञवालीले भने सरकारकै असहयोगका कारण काम गर्न नसकिएको भन्दै दुई पटक स्पष्टीकरण बुझाएका थिए। तर स्पष्टीकरण चित्त बुझ्द नभएको भन्दै सरकारले ज्ञवालीलाई पदबाट हटाएको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
सबभन्दा महत्त्वपूर्ण भन्नुहोस्, अब तपाईँहरूले त्यसलाई महत्त्वपूर्ण ठान्नुहुन्छ। पुनर्निर्माण प्राधिकरणका पूर्व सीईओ कार्यकारी अधिकृत सुशील ज्ञवालीले जुन स्पष्टीकरण पछिल्लो पटक दिनुभएको थियो, त्यो स्पष्टीकरणबाट मन्त्रीपरिषद सन्तुष्ट भएन र उहाँलाई अवकाश दिने निर्णय गरिएको छ।
नयाँ को ल्यायो त्यसमा?
र त्यस्तै अब अहिले डाक्टर गोविन्द पोखरेललाई नयाँ सीईओको कार्यभार दिएको छ।
सदस्यको कुरा के हुन्छ, हटाउँछ कि?
त्यसैगरी बैठकले विभिन्न पर्व, उत्सव र दिवसको अवसरमा दिइने सार्वजनिक बिदाको बारेमा अध्ययन गरी माघ महिनाभित्र प्रतिवेदन बुझाउन गृह मन्त्रालयलाई निर्देशन दिएको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
आजको क्याबिनेटले गृह मन्त्रालयलाई यो विदाहरूको बारेमा पुनरावलोकन गर्नका निम्ति निर्देशन दिएको छ। अब कुन विदा दिने, कुन विदा नदिने र कुन विदा चाहिँ आञ्चलिक रूपमा दिने, कुन रूपमा राष्ट्रिय रूपमा दिने भन्ने
कहिलेसम्म रिपोर्ट दिन्छ भन्नु?
यसले छिटै दिन्छ, यो माघभरिमै दिन्छ।
बैठकले भूकम्पले भत्किएका विद्यालयहरूमा अस्थायी दरबन्दी मिलाएर भए पनि विद्यालयहरू पुनर्निर्माण गरिने निर्णय गरेको छ।